हेलो गाइस, तपाईहरुलाई फेरि पनि मेरो कोरिया इन्फो नेपालमा स्वागत छ।
धेरै लामो समयपछि आज पनि तपाईहरुलाई म एकदमै उपयोगी पूर्ण भिडियो लिएर आएको छु। आज चाहिँ म तपाईहरुको लागि चाहिँ यदि तपाई नेपालमा गएको अवस्थामा कोरियामा चाहिँ तपाईको साहुले तपाईलाई कम्पनीबाट निकालिदिएमा आफ्नो भिजा रद्द भएको छ कि छैन भनेर कसरी हेर्ने र अब त्यस्तो रद्द भएको छ भने अब के गर्ने त? अब नेपालमा छ मान्छे तर भिजा रद्द भइसकेको छ, अब के गर्ने, कसरी चाहिँ भिसा फेन्गङ सिन्चङ्स गर्ने र अब त्यसपछिको कदमहरू के के हो भनेर भन्न गइरहेको छु। कृपया तपाईँ नयाँ हुनुहुन्छ भने कोरिया इन्फो नेपाललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। अब ढिला नगरिकन हामी विषयवस्तुतिर जाउँ। तपाईँहरू चाहिँ यदि आइफोन युजर हुनुहुन्छ भने तपाईँको एप स्टोर, एन्ड्रोइड हुनुहुन्छ भने प्ले स्टोरमा गएर इपिएस भन्ने एपलाई चाहिँ इन्स्टल गर्नुहोस्। अनि इपिएस भन्ने एप्स इन्स्टल गरिसकेपछि अब तपाईँलाई मैले इपिएसको आइडी पासवर्ड बनाउने तरिका त पहिल्यै मैले भिडियो बनाएर राखिसकेको छु, त्यहाँ हेरेर बनाउन सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँले एपिएस एप खोलेपछि आफ्नो देश सेलेक्ट गर्नुपर्ने हुन्छ। इङ्ग्लिस सेलेक्ट गरे पनि हुन्छ, कोरियन सेलेक्ट गरे पनि हुन्छ, ल्याङ्ग्वेज हो त्यो जस्ट। त्यसपछि यो सिफारिस भएको विवरण जाँचमा क्लिक गर्नुहोस् हैन। सेकेन्डमा जुन रोजगार स्थान परिवर्तनको विवरणबाट तलपट्टि जुन थिचे पनि हुन्छ, तपाईँले लगइन गर भन्छ एकचोटि हैन। लगइन गरेपछि चाहिँ बल्ल हुन्छ। अब यो मेरो आइडी हो, यसमा मैले पासवर्ड राखेँ अनि त्यसपछि लगइन गरेँ। त्यसपछि यस्तो इन्टरफेस खोलिन्छ। यो सबैलाई इन्टु गरिदिनुहोस् हैन, यो हामीलाई काम छैन। यो चाहिँ अब कहिले लास्ट लगइन गरेको छ भनेर सर्वे गरेको। अब यस्तो हुन्छ हैन, तपाईँले यहाँ देख्न सक्नुहुन्छ हैन। यहाँ अब तपाईँको हरेक थेचिकुमदेखि लिएर हैन इन्सुरेन्सहरू इन्क्लुड गरेको छ छैन सबै देख्नुहुन्छ। यदि हैन तपाईँलाई चाहिँ साहुले निकालिदिएको छ भने चाहिँ यो जुन श्रम सम्झौता अवधि भनेर देख्नुभएको छ नि, हो यहाँ चाहिँ तपाईँको 30 दिन भनेर चाहिँ देखाउँछ हैन। अहिले चाहिँ मेरो त्यहाँ डी 563 दिन देखाएको छ हैन। यो चाहिँ मेरो भिजा अवधि हो। र उतापट्टि अवधि समाप्ति मिति पनि 563 देखाएको छ हैन। तपाईँको कम्पनी साहुले निकालिदिएको छ भने चाहिँ अब यतापट्टि यो श्रम सम्झौता अवधिमा चाहिँ डी 30 दिन मात्रै देखाउँछ, अनि उता अवधि समाप्ति मिति चाहिँ 563 नै देखाउँछ। उताको चाहिँ तपाईँको भयो भिजा भयो, यतापट्टिको चाहिँ तपाईँको चाहिँ कन्ट्र्याक्ट हुन्छ हैन। यो कन्ट्र्याक्टमा चाहिँ ब्रेक भइसकेपछि श्रम सम्झौता अवधि चाहिँ तपाईँको D30 मात्रै देखाउँछ। अनि तपाईँको त्यस्तो हुने बित्तिकै तपाईँले 30 दिनभित्रमा चाहिँ तपाईँले चाहिँ नोदोङबोमा चाहिँ तपाईँले भिसा फ्याङगङ सिन्जङ गरिसक्नुपर्ने छ। 30 दिन पनि होइन, तपाईँको चाहिँ 5 दिन छोडेर 25 दिन भनौँ न, 30बाट तपाईँको घट्दै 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 आउँछ। तपाईँले जति ढिला गर्नुभयो 29, 28, 27, 26 गर्दै घट्दै गर्दै आउँछ। तपाईँले लास्टमा 5 दिन बाँकी हुन्जेलभन्दा 5 दिन बाँकी हुन्जेलसम्म तपाईँले नोदोङमा गएर भिसा फ्याङगङ सिन्चङ गरिसक्नुपर्नेछ। अनि मात्र तपाईँले चाहिँ भिजा जोगाउन सक्नुहुनेछ। अब तपाईँ नेपालमा हुनुहुन्छ, समस्या त त्यहाँ छ है। तपाईँ नेपालमा हुनुहुन्छ, तपाईँलाई कम्पनीले निकालिदियो, अब के गर्ने हो? यस्तो अवस्थाको समस्याबाट चाहिँ धेरैजनाले गुज्रेको हुँदाखेरि तपाईँहरूले नेपाल जाँदाखेरि चाहिँ जहिले पनि योगा वाकिन्छ लिएर जानुपर्छ, नम्बर 1। अनि अर्को कुरा, योगा हकान्छ अब लिएर गए पनि तपाईँलाई कम्पनीले निकालिदियो अथवा कम्पनी बन्द भयो, तपाईँकोमा त्यो अवधि समाप्ति मितिमा चाहिँ तपाईँको D30 भनेर आइसक्यो हैन। अब तपाईँले त्यो हरेक दिन, अब तपाईँ त बिदामा जानुभयो भनेर ढुक्क हुनुहुन्छ, तर तपाईँहरूलाई के सजेसन गर्छु भने जो पनि बिदामा जानुहुन्छ भने तपाईँले हरेक दिन इपिएसमा लगइन गरेर, इपिएस एपमा लगइन गरेर तपाईँले आफ्नो भिजा त्यहाँ देखाएको छ छैन भनेर चेक गर्नुपर्ने हुन्छ। अब तपाईँले त कहिले सिद्धियो कहिले सिद्धियो, तपाईँलाई कहिले निकाल्यो थाहै हुन्न। कुनै कुनै फटासाहरूले त अब निकालिदिन्छ, थाहै हुन्न हैन। त्यही भएर चाहिँ तपाईँले हेरिराख्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ तपाईँले D30बाट तपाईँको घट्दै घट्दै आएको छ भने तपाईँले तुरुन्त टिकट काटेर कोरिया प्रस्थान गर्नुपर्ने हुन्छ। र त्यही पनि तपाईँलाई कोरियन इमिग्रेसनले चाहिँ त्यहाँ रोक्छ, तपाईँको भिजा देखिँदैन त्यहाँ।
त्यो बेला तपाईको भाषाको प्रयोग एकदमै हुन्छ। तपाईले राम्रोसँग भन्न सक्नुपर्नेछ, बुझाउन सक्नुपर्नेछ, म यसरी नेपाल गएको थिएँ, म नेपाल जाँदाखेरि यसरी युवा हकिन्छ पनि लिएर गएको थियो, तर कम्पनी बन्द भयो अथवा चाहिँ कम्पनीले चाहिँ मलाई यसरी निकालिदियो, त्यही भएर चाहिँ म यसरी यो अहिले यो अवस्थामा म आएको हो। म चाहिँ फेरि नोदोङमा गएर मैले चाहिँ अर्को कम्पनी खोजेर फेरि पनि म कोरियामा निरन्तर काम गर्न सक्छु भनेर तपाईले बुझाउन सक्नुपर्नेछ। यदि तपाईले त्यहाँ बुझाउन सक्नुभयो भने ठुलो समस्या हुन्छ। त्यस अवस्थामा चाहिँ तपाईले विभिन्न चाहिँ वेगुगुन चुमिन सेन्टरका नम्बरहरूमा फोन गरेर तपाईले दोभाषी गर्न सक्नुहुन्छ। यस्तो यस्तो भयो त्यति यो समस्या भयो, त्यही भएर मलाई चाहिँ यसरी दोभाषीको आवश्यकता परेको छ, म अहिले इमिग्रेसनमा छु भन्नुभयो भने चाहिँ तपाईहरूले चाहिँ यो समस्याबाट मुक्ति पाउनुहुनेछ। र अब तपाईको 30 दिन कटिसकेको छ भने चाहिँ तपाई निकै जटिल अवस्थामा पर्नुहुन्छ। तपाईलाई चाहिँ इमिग्रेसनले भित्र पस्न दिँदैन, नेपालबाटै फर्काउँछ। 30 दिन कटेको छैन भने चाहिँ तपाईले राम्ररी बुझाउन सक्नुभयो भने तपाईलाई कुनै समस्या हुँदैन। यस्तो अवस्थामा पनि कोरियन इमिग्रेसनले समातेको केसहरू छ, नपठाएको केस पनि छ। यो इमिग्रेसनको हातमा हुने भएकोले चाहिँ इमिग्रेसनभन्दा हामी चाहिँ माथि जान सक्दैनौँ, उनीहरूको हातमा हुन्छ है। तर 30 दिन छ भने चाहिँ 30 दिन पनि तपाईँको भिसा नै हो। त्यही भएर चाहिँ तपाईँलाई 30 दिन बाँकी छ भने चाहिँ समस्या नपर्न सक्छ। यदि 30 दिनभन्दा तल गइसकेको छ, तपाईँको 30 दिन कटेर पनि तपाईँको त्यहाँ आइडीमा केही पनि देखाएको छैन भने चाहिँ तपाईँलाई निकै समस्या पर्छ है। त्यो बेला चाहिँ तपाईँले अरू जुन सेन्टरको सहयोगबाट पनि नपाउन पनि सक्छ, पाउन पनि सक्नुहुन्छ, केही भन्न सकिँदैन। त्यही भएर तपाईँहरूले चाहिँ बिदामा जाँदाखेरि अनिवार्य रूपमा युवा हकिन्छ लिएर एभ्री डे तपाईँले चाहिँ आफ्नो इपिएस आइडी एकचोटि मात्रै लगइन गरेर हेर्नुपर्ने हुन्छ, चेक गर्नुपर्ने हुन्छ। 30 दिनभन्दा तल घट्दै आएको छ, 30 दिन देखाएको छ, भिसाको चाहिँ उतापट्टि अब 400 500 600 कुनै पनि देखाएको छैन भने तपाईँले तुरुन्त टिकट काटेर साउ कम्पनीमा फोन गरेर बुझ्ने हो कि टिकट काटेर आफै आउने हो, तपाईँले निर्णय गर्न सक्नुपर्छ। यो हुइसा फेनगङ सिन्चङस चाहिँ यो इपिएस एप अथवा eps.go.krबाट पनि गर्न सकिन्छ भनिन्छ, तर त्यो एकदमै जटिल छ है साथीहरू। त्यो हामीले गर्दाखेरि निकै समस्याहरू आएको भनेर सुनेको छ। अहिलेसम्म मैले गरेको थाहा छैन, अहिलेसम्म मैले प्रमाण भेटेको छैन होइन। मैले गरेको भए मैले गरेको भन्थेँ, तर त्यो एकदमै जटिल छ है साथीहरू। यो धेरैलाई परेको समस्या हो तपाईँलाई, त्यही भएर मैले यो धेरै यो साथीहरूको गुनासो आएको भएर मैले चाहिँ यो भिडियो बनाएको हो। आशा छ तपाईँहरूलाई चाहिँ आजको यो भिडियो एकदम मन पर्यो होला। यदि तपाईँहरूलाई केही जिज्ञासा छ भने कमेन्ट गरिदिनु होला। तपाईँहरूलाई केही नयाँ जानकारी छ भने पनि तपाईँहरूले पनि इन्फर्मेसन दिन सक्नुहुनेछ, किनकि सूचना सहयोग भनेको लिने दिने दुवैतर्फबाट हुन्छ। तपाईँहरूले पनि मलाई दिन सक्नुहुन्छ, मैले पनि तपाईँहरूलाई दिनेछु। तपाईँहरूबाट पनि म केही सिक्नेछु, मबाट पनि तपाईँहरू केही सिक्नुहोस् भन्ने अपेक्षाले मैले यो भिडियो बनाएको हो। कृपया तपाईँहरूले चाहिँ ब्याड कमेन्ट नगरिदिनु होला होइन। चाहिँ हामी कोरियामा रहेको नेपालीहरू एक भएर एकले अर्कालाई सहयोग गरेर बस्नुपर्छ। 5 वर्ष 10 वर्षको लागि बस्ने आउने हो, एकले अर्कालाई सहयोग गर्नुपर्छ। कोरिया इन्फो नेपाललाई माया गरिदिनुहोस्, नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, बेल आइकन अल गरेर, ताकि मेरो नयाँ भिडियोहरू तपाईँको सामु पुगोस्। Thank you, thank you so much.